नमस्ते सम्पूर्णमा, आज चाहिँ N5 लेभलको रिडिङ टेस्टको भिडियो लिएर आएको छु। आशा छ योभन्दा अगाडिको खान्जी टेस्टको भिडियोबाट चाहिँ तपाईँहरूलाई केही सहयोग पुगेको होला भन्दै आज चाहिँ मैले रिडिङ टेस्टको भिडियो लिएर आएको छु। ढिला नगरी भिडियोतर्फ जानेछु। तपाईँको नेम पासपोर्ट छ यहाँ। यदि तपाईँहरूले आफै सल्भ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, इनबक्स गर्नुहोला मलाई, अथवा मैले चाहिँ यसको लिङ्क चाहिँ कमेन्टमा राखिदिनेछु। त्यहाँबाट चाहिँ तपाईँहरूले त्यो लिङ्क चाहिँ क्लिक गरेर तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ यो क्वेसनहरू। त्यसै गरी यो तपाईँको चाहिँ 1 2 3 4 चारवटा यो चाहिँ अन्डरलाइन छ अनि यो स्टार छ। के ख्याल गर्नुहोस् भन्दाखेरि रिडिङ टेस्टमा चाहिँ यो तिनवटा कन्फर्म, तिन या चारवटा चाहिँ कन्फर्म आउँछ अनि यसको मार्क्स पनि धेरै हुन्छ, यसलाई त्यही भएर ख्याल गर्नु होला। अब यस्तो कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो चारवटा चाहिँ सबैमा फिल गर्ने जो हामीले एरेन्ज गरे जस्तै गरेर मिलाउनु पर्ने हुन्छ। अनि यो चारवटा मध्ये सपोज यहाँ वा आयो भने चाहिँ हाम्रो एन्सर चाहिँ वा नै हुन्छ भनेर बुझ्नु है। त्यहाँ चाहिँ तपाईँको एबिसिडी गरेर दिन्छ। इक्जाममा चाहिँ तपाईँको एबिसिडी हुन्छ। जस्तो सपोज यो चारवटा हामीले मिलाउँदै गर्दाखेरि यो स्टारमा चाहिँ तपाईँको वा छ भने एन्सर चाहिँ हाम्रो वा हुने भयो है। यसलाई चाहिँ एकदम ध्यान दिनु होला, तिनवटा या चारवटा कन्फर्म आउँछ, यसबाट चाहिँ मार्क्स पनि धेरै हुन्छ, ख्याल गर्नु है। त्यसै गरी यस्तो प्याराग्राफ पनि कन्फर्म आउँछ, यो पनि ख्याल गर्नु होला। यो प्याराग्राफ पढेर चाहिँ हामीले छान्नुपर्ने हुन्छ कुन तरिकाको क्वेसन दिन्छ है। प्याराग्राफ चाहिँ 100% आउँछ है, एकदम ख्याल गर्नु होला त्यसलाई। प्याराग्राफ पनि आउँछ तपाईँको, त्यो स्टार पनि आउँछ, प्याराग्राफ पनि आउँछ, ख्याल गर्नु होला है त्यसलाई।
त्यसै गरी यस्तो पिक्चर टाइपको क्वेसन पनि आउन सक्छ है। तपाईँको ख्याल गर्नु होला, यो लास्टमा एउटा त कन्फर्म आउँछ पिक्चरवाला क्वेसन, यस्तो बिचमा पनि आउन सक्छ है। यसलाई चाहिँ ख्याल गर्नुहोस्, लास्टमा एउटा 100% हुन्छ है। एउटा चाहिँ तपाईँको पिक्चरवाला क्वेसन त तपाईँको चाहिँ सल्भ गर्नुपर्ने हुन्छ हामीले। यसमा पनि छ, लास्टमा पनि हुन्छ, तर यस्तो बिच बिचमा पनि सानोवाला पिक्चरहरू चाहिँ सल्भ गर्न पनि दिन्छ है, त्यसलाई ख्याल गर्नु। त्यसै गरी लास्टमा यो टाइपको क्वेसन चाहिँ तपाईँको लगभग स्योर आउँछ, ख्याल गर्नु है। यो तपाईँको सल्भ गर्न पनि दिन्छ ए, तपाईँको क्वेसनहरू चाहिँ सल्भ गर्न पनि दिन्छ अथवा तपाईँको हिसाब गरेर गर्नुपर्ने हुन्छ। यसै गरी यस्तो क्वेसन चाहिँ कन्फर्म हुन्छ। तपाईँको यो क्वेसन मिलाउनु भयो भने तपाईँको रिडिङमा चाहिँ राम्रो मार्क्स आउने सम्भावना बढी हुन्छ। यो चाहिँ तपाईँको लगभग भनौँ न 100% स्योर चाहिँ आउँछ। यो लास्टमा चाहिँ एउटा क्वेसन अनिवार्य आउँछ अनि मार्क्स पनि तपाईँको धेरै मार्क्सको हुन्छ यो क्वेसन है, ख्याल गर्नु होला यसलाई। यस्तो क्वेसनहरू सल्भ गर्दाखेरि पहिला हामी अप्सन हेर्नुपर्ने हुन्छ, त्यसै गरी क्वेसन हेर्नुपर्ने हुन्छ, अनि प्लस यहाँ माथि दिएको इन्फर्मेसन प्लस यसलाई पनि सबै पढ्नुपर्ने हुन्छ है, त्यो पनि ख्याल गर्नु होला। अब लगभग तपाईँको अप्सन हेर्ने अनि त्यसपछि यहाँ दिएको कुराहरूलाई नै हेर्ने अनि यहाँ दिएको कुराहरूलाई नै हेर्ने है, एकदम ख्याल गर्नु होला। त्यसै गरी रिडिङमा क्वेसन चाहिँ यति नै हुन्छन्। तपाईँको मोन्दाई 5 6सम्म आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर ख्याल गर्नु होला, यस्तो कुन क्वेसनबाट हामीले मार्क्स चाहिँ धेरै ल्याउन सकिन्छ त्यो ख्याल गर्नु। स्टारवाला, यस्तो प्याराग्राफवाला, अनि त्यसपछि त तपाईँको यस्तो पिक्चरवाला मार्क्सहरू धेरै, उनीहरूले मार्क्स चाहिँ धेरै हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ राम्रोसँग पढ्नु होला। N5 लेभलको रिडिङ टेस्ट र खान्जीमा चाहिँ हामीले राम्रो स्कोर गर्न सक्यौँ भने उतापट्टि चाहिँ हामीले नर्मल अब लिसनिङमा चाहिँ लगभग 19 हुनुपर्छ, 90 हुन्छ, 19 हुन्छ के अरे पास हुने मार्क्स चाहिँ। त्यसमा चाहिँ तपाईँहरूले भनौँ न 20, 25, 20 यसरी ल्याउनु भयो भने चाहिँ तपाईँ चाहिँ ओभरअल तपाईँको चाहिँ 90 चाहिँ 80 गर्नु, 80 चाहिँ गर्छ है मजाले। त्यही भएर राम्रोसँग पढ्नु होला। यसको लागि चाहिँ तपाईँहरूले एकदम मेहनत गर्नुपर्ने हुन्छ है। N5 लेभलको न्याटको इक्जाम दिँदै हुनुहुन्छ अथवा जेएलपिटीको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ एकदम हेल्पफुल भिडियो हुनेछ यो भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा चाहिँ तपाईँको N5 लेभलको लिसनिङको भिडियो चाहिँ लिएर आउनेछु भन्दै 皆さん頑張ってください。ありがとうございました。